मैले स्वस्तिमाबाट सुरु गरेँ, पल्लो छेउबाट। हरिबहादुरको जुत्ता अहिलेसम्म प्रिय अनुभूतिहरू र यो टिमसँग काम गर्दा गर्दा।
पल्लो कुनाबाट भन्नु भने पल्लो कुनाबाट आउँदा एकदमै लेट भयो। फर्स्ट अफ अल सबैजनालाई एकदमै सरी भन्न चाहेँ, लेट भयो, पूजामा अलिकति सामेल हुन पाएन। एकदमै रमाइलो भइरहेछ। अब हाम्रो अलिअलि रिडिङहरू, वर्कसप्सहरू भइरहेको थियो, आजबाट सुटिङ सुरु भएर चाहिँ एकदमै एक्साइटेड छु। दिपेन दाईसँग I think मेरो करियरमा सबैभन्दा धेरै रिपिटेडली काम गरेको डिरेक्टर दिपेन दाई हुनुहुन्छ। दिपेन दाईसँग जहिले पनि मेरो क्यारेक्टर्सहरू चाहिँ यसरी फर्केर हेर्दाखेरि एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ क्यारेक्टर्सहरू गर्न पाएको छु। यस सिनेमामा पनि एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर लेख्नु भएको छ हरि दाईले। सो एकदमै रमाइलो लागिरहेछ। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भन्दाखेरि चाहिँ मैले I think एकदमै सानो हुँदाखेरि चाहिँ अहिले मलाई धेरैजनाले सोध्नुहुन्छ कि पहिला टेलिभिजनमा हेरेर कोबाट इन्सपायर हुनुभएको थियो, कोबाट इन्सपायर हुनुभएको थियो, किनकि हामी सानो हुँदाखेरि हुन्छ नि, स्पेसली केटी मान्छेहरूलाई चाहिँ हिरोइनहरू देख्दाखेरि चाहिँ म पनि यस्तै हुन पाए हुन्थ्यो भन्ने हुन्छ होइन। मलाई चाहिँ हरिदाई, मदन दाईहरूको सिरियल हेर्दाखेरि चाहिँ म यो सिरियलमा खेल्न पाए हुन्थ्यो। हरिदाईले जसरी डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू बाँच्नुहुन्थ्यो, त्यसरी नै मलाई डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू बिलिभेबल हुने तरिकाले, मान्छेहरूलाई कन्भिन्सिङ तरिकाले चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ बच्चैदेखि होइन। उहाँसँग आज मैले फर्स्ट टाइम काम गर्न पाइरहेको छु मुभीमा, मैले म्युजिक भिडियोमा चाहिँ काम गरेको थिएँ। सो एकदमै एक्साइटेड छु सबै टिमसँग, प्रियङ्का दिदीसँग पनि। I think एक्ट्रेससँग मैले धेरै स्क्रिन सेयर गरेको सिनेमामा चाहिँ प्रियङ्का दिदीसँग होला। र सबै टिमहरू, हाम्रो लेजेन्ड्सहरू हुनुहुन्छ, सबैजनासँग काम गर्न पाउँदा एकदमै खुसी छु र एकदम एक्साइटेड छु।
अब जसको नामबाट टाइटल छ हरिबुवा,
मैले बोल्नु सबैलाई म आभारी छु। तपाईँहरू सबैजना आइदिनु भयो। अब हामीले यो बोलेको कुराहरू संसारभरि पुग्छ, तपाईँहरूले खिचिरहनु भएको छ र आजदेखि नै हाम्रो फिल्मको प्रचार प्रसार सुरु भयो। यो यत्रो धेरै क्यामेराहरूबाट एकैचोटि संसारभरि पुग्ने भयो हरिबहादुरको जुत्ताको विषयमा। र हामीले यो चलचित्र बनाउने भनेर कुरा उठाएको कमसेकम एक वर्ष जति भयो। अनि त्यसपछि मैले पनि स्टोरीलाई अलिकति कोर्नु थालेको एक वर्षभन्दा अलिकति बढी भएको थियो। अनि अब सिनेमा बनाउनु त बनाउने, अब सिनेमा बनाउने भनेको चाहिँ सानो कुरो होइन। वास्तवमा सिनेमा भन्ने कुरो चाहिँ देश बनाएको जस्तै हो। देश बनाउँदाखेरि पनि बिग्रियो भने खत्तम हुन्छ होइन, सिनेमा बनाउँदाखेरि पनि बिग्रियो भने खत्तम हुन्छ। त्यस कारणले यति धेरै स्ट्रेस हुन्छ सिनेमा बनाउनलाई। र सिनेमा बनाउनलाई सबभन्दा पहिले टिम एकदमै बलियो चाहिन्छ र बलियो टिममा पनि फेरि नगद पनि बलियो चाहिन्छ। अहिले त फेरि फिल्मको लागत बढेर यति धेरै खर्च बढ्न थालेको छ। अनि अब हामीले चलचित्र बनाउने भनिसकेपछि सरोज ओली भाइ चाहिँ मैले पहिले नै चिनेको भए धेरैवटा सिनेमा बनिसक्थ्यो होला सायद। उसँग यति धेरै ऊर्जा छ कि घडीको सुई जस्तो, मिनटको सुई जस्तो एकछिन चुप लाएर बस्दैन, घुमेको घुमै घुमेको घुमै गर्छ। अनि उसले चाहिँ ल दादा सिनेमा बनाउनु पऱ्यो भनेर भनेपछि अनि मैले चाहिँ यो मान्छेको स्पिरिटसँग चाहिँ काम गरेँ भनेदेखि राम्रो हुन्छ होला जस्तो लागेर अनि त्यसपछि उहाँले भन्नुभएको प्रस्तावलाई हामीले स्वीकार गऱ्यौँ। र अब डाइरेक्टर छान्नु पऱ्यो, डाइरेक्टर को लिने त भन्दाखेरि चाहिँ अनि हामीले पहिलेदेखि नै धेरैवटा चलचित्रहरू एकदमै राम्रो निर्देशन गरिसक्नु भएको, उमेर धेरै नभए पनि मान्छे एकदम पाएको देखिन्छ, कामको हिसाबमा एकदम पाएको काम गर्नुभएको छ। र दिपेन्द्र के खनाललाई चाहिँ हामीले डिरेक्सन गर्न रिक्वेस्ट गर्ने भन्ने कुरा भयो र त्यसपछि उहाँले नै यो टिमहरू बनाउनु भयो। र त्यसपछि अब हामीलाई मन परेका कलाकारहरू त थुप्रै छन्, तर स्क्रिप्टमा सबैजना अटाउन सक्नु हुँदैन र हामीलाई चाहिँ कथा अनुसार कथामा को सुहाउँछ त्यसमा चाहिँ मैले चिनेको मान्छे यो मेरो मान्छे भनेर चाहिँ गरेको होइन कि कथाले कस कसको अनुहार र कस कसको अभिनयको डिमान्ड गरेको छ त्यो हिसाबमा हामीले क्यालकुलेट गऱ्यौँ र हामीले स्वस्तिमालाई रिक्वेस्ट गऱ्यौँ, अनि हाम्रो उहाँलाई रिक्वेस्ट गऱ्यौँ। त्यसपछि अरू 101 कलाकारहरू हुनुहुन्छ। प्रकाश सपुतजी त अब अहिले नेपाली चलचित्रमा पछिल्लो समयमा उदयमान एकदमै राम्रो सफल कलाकार हुनुहुन्छ र उहाँ पनि यो स्क्रिप्टमा उहाँको अभिनय पनि अटाउँछ, उहाँको अनुहार पनि सुहाउँछ भन्ने हिसाबले हामीले मुख्य मुख्य भूमिकामा राम्रो राम्रो प्रतिभाशाली कलाकारहरू छानेका छन्। र हाम्रो टेक्निकल टिम पनि एकदमै बलियो छ। टेक्निकल टिमले नै हो चलचित्र भनेको। सबैभन्दा पहिले चाहिँ चलचित्र हेर्ने भनेको क्यामेराम्यानको आँखाले हो। उसले सबैभन्दा पहिले चलचित्र हेर्छ र उसको आँखाले जजमेन्ट गरेको कुरा संसारभरिका मान्छेहरूले राम्रो बन्नुपर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो टिम राम्रो छ र हामी निर्धारित समयमै चलचित्रको छायाङ्कन पुरा गर्छौँ भन्ने उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। र हाम्रो चाहिँ मुख्य छायाङ्कन थलो चाहिँ हामीले काभ्रे जिल्ला रोजेका छौँ र त्यहाँ विभिन्न ठाउँहरूमा हाम्रो काम हुन्छ। र आजदेखि नै हामी सुटिङ सुरु गर्छौँ। आज हाम्रो दुईवटा तिनवटा सिन सुटिङ गर्ने उद्देश्य लिएर हामी अगाडि बढ्छौँ र अब यहाँको कार्यक्रम सकिन साथै हामी 2-3 घन्टाभित्र त हामी सुटिङ सुरु गरिसक्छौँ र नाइट सिनहरू थुप्रो छन्। हामी दिन पनि खेर फाल्दैनौँ, रात पनि खेर फाल्दैनौँ र मेहनत गरेर काम गर्छौँ। तपाईँहरू सबैको हामीलाई शुभकामना आशीर्वाद चाहिएको छ। र आज हाम्रो सूर्य विनायक भगवान् गणेशको मूर्ति अगाडि हामीले विधिवत रूपमा हामीले चाहिँ फिल्मको मुहुर्त गऱ्यौँ। र आजको दिन फेरि यति पवित्र दिन हो, सरस्वती पूजा जो हामीले फलो गर्छौँ, सरस्वती मातालाई फलो गर्छौँ। सरस्वती माता खुसी हुनुभयो भने सरस्वती माताले लक्ष्मी मातालाई पनि भनिदिनुहुन्छ र फेरि लक्ष्मी माताले अर्को चलचित्र बनाउने प्रेरणा हामीलाई दिनुहुन्छ। र यसमा हामीले धेरै मेहनतहरू गरेको छौँ। कथामा पनि हामीले एकदमै धेरै डिस्कस गरेको छौँ कि मैले स्क्रिप्ट लेखेँ भनेर मैले मात्रै सबै चिज त्यसमा इम्प्लिमेन्ट गरेको छैन कि हामीले इभन स्वस्तिमाले कति सजेस्ट गरेको छ, हाम्रो डाइरेक्टरहरूसँग हामीले धेरैवटा मिटिङहरू बस्यौँ स्क्रिप्टको बिचमा छलफल गर्नलाई र कन्क्लुजनमा राम्रो हुन्छ भन्ने हामीले आशा गरेर हामी आजदेखि अगाडि बढेको छौँ। तपाईँहरूको सबैको शुभकामना, आशीर्वाद, नमस्कार, धेरै धेरै धन्यवाद।
Thank you दाइ। अब तपाईँले I think सबैभन्दा धेरै पछिल्लो समय सहकार्य गरेको मध्ये दुई व्यक्तिहरूसँग फेरि सहकार्य गर्दै हुनुहुन्छ, हरिवंश आचार्य र शैलेन्द्र होइन, पछिल्लो समय। अब अरू धेरैजना हुनुहुन्छ, स्वस्तिमा हुनुहुन्छ, अब दिपेन्द्र दाईको डिरेक्सन, किरण दाई पछाडि मुसु मुसु हाँस्दै हुनुहुन्छ होइन?
किरणको त मैले कुराहरू बिर्सेको है। किरण मेरो एउटा प्रेरणाको स्रोत हो र उसले चाहिँ पछाडि बसेर मलाई अभिनय पनि सिकाएर आउँछ, लगेर पछाडि पछाडि लगेर सिकाएर आउँछ। यहाँ पनि यो बोल भनेको थियो, मैले चाहिँ उसले।